के गर्नु भेटी तिम्रो अङ्गालोमा रुँदा कस्तो होला, दुई मुटु एक धड्कन हुँदा कस्तो होला। यहाँ उपस्थित सबैलाई मेरो नमस्कार। म ममता अर्याल लै लै, मेरो घर चाहिँ गुल्मी। म हिजो आज चाहिँ बुटोलतिर कामको सिलसिलामा आएकी थिएँ। अनि त्यसपछि रगत, रक्तदान र रक्तदाता विशेष गरी यो कार्यक्रममा आउन पाउँदाखेरि चाहिँ खुसी लागेको छ। म धेरैजसो चाहिँ श्रृङ्गारिक र यौन साहित्य लेखेकी हुन्छु। अब कसैलाई राम्रो लाग्छ, कसैलाई लाग्दैन। आज यही रगत, रक्तदान, रक्तदाता वृद्धि विशेष कार्यक्रममा एउटा रचना लेखेर आएकी छु। कस्तो लाग्छ सुनेर साथ दिनुहोस् है त। रचनाको शीर्षक छ गर्भभित्रको म, गर्भभित्रको बच्चा बोलिरहेको छ। म रचना सुरु गर्छु है त। गर्भभित्रको म। आमा, मेरी आमा, हाम्रो भेट कहिले हुन्छ? म पानीमा डुबेको छु, निकै सकस छ, केही देख्न सक्दिनँ, चारैतर्फ अन्धकार मात्र छ। तर मलाई आफ्नो गर्भमा राख्ने आमाको मुटुको चाल भने म सुनिरहन्छु। कुन दिन होला म आमाको गर्भबाट बाहिर निस्कने? मेरी आमाको गतिविधि महसुस गरिरहेको हुन्छु। आमा मलाई धेरै माया गर्नुहुन्छ। मेरो चिन्ताले कुनै कुनै बेला छटपटिनुहुन्छ। म पनि कहिलेकाहीँ गर्भभित्र चल्ने गर्छु। म जसरी गर्भबाट बाहिर निस्कन आत्तिएको छु, मेरी आमा पनि मलाई हेर्न आत्तिनु भएको छ। आमा रातिमा मलाई सम्झी पेट मसार्दै मेरो बच्चा राम्रोसँग बस, तिमीलाई केही नहोस् भन्दै रुनुहुन्छ। आमाको विवाह भएको 6 वर्षपछि म जन्मिँदैछु। मेरी आमालाई गाउँमा कुरा काट्दा रहेछन्, बिहे गरेको 5-6 वर्षसम्म पनि बच्चा पाइन भनेर। म पेटमा बसेपछि हिजो आज उनीहरू चुप बसेका हुन्। म जन्मिएपछि तिनीहरूको अगाडि मेरो बच्चालाई नचाउँछु भन्दै मेरा बाले आमासँग कुरा गरेको सुनेको छु। आमा, मेरी आमा, हाम्रो भेट कहिले हुन्छ? अब म 9 महिनाको हुन लागे रे। अब त म गर्भ बाहिरको दुनियाँ हेर्ने दिन आउँदैछ। मेरी आमाले मलाई ठुलो बनाउने सपना देख्नु भएको छ। मेरा बाले मलाई काँधमा राखेर सहर घुमाउँछु भन्नुभएको छ। म गर्भ बाहिरको संसार हेर्न हतारिएको छु। मलाई गर्भमा राख्ने आमाको अनुहार कस्तो होला? मेरा बाको अनुहार कस्तो होला? म जन्मिने घर कस्तो होला? मेरी आमा, तपाईँलाई धेरै गाह्रो भएको छ। मलाई थाहा छ तपाईँ मेरो वजनले थाक्नु भएको हुन्छ। आमा, म जन्मिएपछि तपाईँको सबै दुःख हराउनेछ। म तपाईँको सपना पुरा गर्छु आमा। आमा, मेरी आमा, हाम्रो भेट कहिले हुन्छ? लौ न, के भयो अचानक यस्तो मलाई अप्ठ्यारो भएको छ। लौ न, के भयो यस्तो अचानक मलाई अप्ठ्यारो भएको छ। मेरा कानले आमा रोएको आवाज सुन्दैछु। मलाई मेरो आमाले रोएको आवाज सुन्दैछु। आमा, आमा, तपाईँ नरुनुहोस् न, तपाईँ रुँदा मलाई असर हुन्छ के? लौ न, मेरो भगवान, आमा खै कता ढुङ्गामा ठेस लागेर लड्नु भयो रे। यता मलाई मेरो भन्दा आमाको पिर लाग्न थाल्यो। आमालाई गाउँको हेल्थ पोस्टमा लैजाने भन्दै बोलिरहेका छन्। मेरी आमा, मेरो छेउछाउबाट रगतको पहिरो खसेको छ। आमा, तपाईँ आफ्नो ख्याल राख्नुहोस् है। किन होला कि मेरी आमा मेरो बच्चा मेरो बच्चा भन्दै चिच्याउनु भएको हुन्छ। म अझै 1 महिनापछि जन्मनु पर्ने, तर आमा लडेको हुनाले आमालाई छिट्टै प्रसव पीडा सुरु भएको छ। मेरी आमा, मलाई अहिले अप्ठ्यारो भएको छ। म बसेको ठाउँ वरिपरिबाट मलाई बगाउन खोज्दैछ। आमालाई हेल्थपोस्टका डाक्टरले नआतिनुहोस् नआतिनुहोस् भन्दै हुनुहुन्छ। म बसेको ठाउँबाट धेरै रगत बगेको छ। बच्चा र आमा दुवैलाई बचाउन गाह्रो छ, छिटो भन्दा छिटो रगत ल्याउनुहोस् भन्दै हुनुहुन्छ डाक्टरले। मेरी आमा, तपाईँ धेरै रुनु भएको छ। यता गर्भभित्र मलाई सास फेर्न गाह्रो हुँदैछ। आमा, मेरी आमा, हाम्रो भेट कहिले हुन्छ? मेरा बाको रगत आमाको रगतसँग मिल्दैन रे। छिमेकीहरूले दिन खोजेनन्, बिरामी छु, कमजोर छु भनेरे। डाक्टरले खै रगतको व्यवस्था भएन भन्दै मेरा बालाई सोधिरहनु भएको छ। तर बाले कसैले रगत दिएनन् भन्दै रुनु भएको छ। डाक्टरले पनि यी मान्छेको बुद्धि कहिले आउने हो, आफ्नो अलिकति रगत दिँदैमा अरूको जिन्दगी बचाउन सकिन्छ भन्ने कुरा किन बुझ्दैनन्? बिचरा माइतीले त रगत दिन भन्दै आएका छन्, तर रगतको समूह नै मिल्दैन। सहरमा भए केही आश हुन्थ्यो कि भन्दै बोलेको सुनेको छु। आमा, मेरी आमा, हाम्रो भेट कहिले हुन्छ? ए आमा, तपाईँलाई जस्तो पीडा भएको छ मलाई पनि उस्तै पीडा भएको छ। तपाईँ चिच्याएको आवाज र यहाँबाट बगेको रगतले मलाई निकै डर लागेको छ। आमा, ए आमा, सायद अब म बाहिर निस्कँदैछु, मलाई रगतको डल्लोले बगाउन खोज्दैछ। लौ न आमा, हावाले मलाई छोए जस्तो भयो, मलाई खै कसैले समाए जस्तो छ। आमा, म जन्मिएछु। आमा, मलाई तपाईँको छातीमा राखिदिएका छन्, म मेरो आँखा खोल्न सकेको छैन, मलाई सास लिन गाह्रो भएको छ। आमा, तपाईँ अहिले चिच्याउन पनि छोड्नुभयो। आमा, ए आमा, म जन्मिएँ, मलाई हेर्नुहोस् न, म कस्तो छु। आमा, तपाईँ किन बोल्न छोड्नु भएको छ? डाक्टरले आमालाई बचाउन सकिएन भन्दैछन्। मेरा बा रोएको पनि सुनेको छु। आमा, आमा, तपाईँको साथ बिना म अब कतिको बाँचौला? आमा, मेरा बाको सपना थिएँ म, कुरा काट्नेहरूको जवाब थिएँ म। बाले मलाई सहरमा काँधमा राखेर सहरमा घुमाउँछु भन्नुभएको थियो। आमा, आमा, मलाई ठुलो मान्छे बनाउँछु भन्नुभएको थियो। सबै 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 अधुरै रह्यो। आमा, तपाईँको साथ बिना अब म बाँच्नै सक्दिनँ। मेरो आँखा वरिपरि कालो छाएको छ। आमा, म अब सास फेर्न नसक्ने भएँ। डाक्टरले बच्चालाई पनि गाह्रो भएको छ, छटपटिएको छ भन्दै मलाई खै के के गर्दैछन्। आमा, मेरी आमा, पख्नुहोस्, म पनि तपाईँसँगै जान्छु, म आउँदैछु आमा, बालाई छाडेर। आमा, अब म के भन्न चाहन्छु भने रगत दिने नदिने त आफूमा भर पर्छ होला, तर आफ्नो केही रगत दिँदैमा कसैको जिन्दगी, कसैको सपना बाँच्छ भने उनीहरूको जिन्दगी बचाइदेऊ। स्कुलमा रक्तदान जीवनदान हो भनेर पढाइदेऊ। सरकारले यो विषयमा जनचेतना फैलाइदेऊ। रक्तदातालाई सम्मान कार्यक्रम राखेर उमङ्ग बढाइदेऊ। यदि आज यी मान्छेले आमालाई रगत दिएको भए म र आमा बाँच्ने थियौँ। रगतकै कमीले आमा र म त बाँच्न सकेनौँ, अब मेरा बा कसरी बाँच्नु होला? यसरी रगतकै कमीले कति मान्छे मर्छन् होला है। यदि कसैले बेलैमा उपचार नपाएर मर्छ भने त्यो मृत्यु हुँदैन, हत्या हुन्छ। आमा, तपाईँ र मलाई यी मान्छेले जाना जानी भनौँ अथवा चेतनाको कमीले भनौँ, मारेरै छाडे। आमा, जिउनै नपाई जिन्दगीका मोडहरू आइदिए। आमा, जिउनै नपाई जिन्दगीका मोडहरू आइदिए, भेट्नै नपाई जिन्दगीका बिछोडहरू आइदिए। धन्यवाद।